सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर नेपाली समाजको कलङ्क, जातीय विभेद, जसले मान्छेले मान्छेलाई मान्छेको रूपमा स्वीकार गर्न नसक्ने जुन एउटा मनोविज्ञान तयार पारिएको छ नेपाली समाजमा, त्यसलाई कसरी तोड्न सकिन्छ, कसरी सम्पूर्ण नेपाली भाइ भाइलाई एउटा समान हैसियत दिने खालको बोलीचाली र व्यवहार गर्न सकिन्छ भन्ने सवालमा विशेष फोकस गर्ने गर्दछौँ। र विशेष गरेर चाहिँ जुन एउटा हाम्रो नेपाली समाजको संरचना छ, अहिले पनि शिल्प कला, सङ्गीत र साहित्यका दलित समुदायलाई अहिले पनि एउटा जातीय विभेदका विविध घटनाहरू भइरहेका छन् र त्यसलाई कसरी चाहिँ अन्त्य गर्न सकिन्छ। हाम्रो देशमा संविधान बनिएको छ, कानुन बनिएको छ, अन्तर्राष्ट्रिय महासन्धि पनि नेपाल सरकारले अनुमोदन गरेको छ, त कार्यान्वयनमा कहाँनिर समस्या छ भन्ने विषयमा हामी विशेष चर्चा गर्ने गर्दछौँ। त आजको कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको सामाजिक न्यायको लागि, जातीय भेदभाव र छुवाछुत अन्त्यको लागि नेपाल प्रहरीको भूमिका के हुनुपर्छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता दिनेश कुमार आचार्य र अधिवक्ता एम कुमारी डडेल। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ,
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद छ। एम कुमारी डडेलज्यू, होइन, यो सैद्धान्तिक हिसाबले होइन यो छुवाछुत विरुद्धको हक होइन छ, के छ हाम्रो संविधानमा, के छ कानुनमा, के छ?
यो संविधानको प्रस्तावनामा हेर्ने हो भने सामन्ती, निरङ्कुश, एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाले सृजना गरेका सबै किसिमका विभेदको अन्त्य गर्दै भन्ने भाषा बोलेको छ। भनेको यसको अर्थ के हो भने त्यतिखेरको राज्य व्यवस्थाले सृजना गरेको कास्ट हायरार्की, कास्ट सिस्टम, जात अनुसारको दण्ड व्यवस्था गर्ने कुराहरू, जात अनुसारको सबै कुराहरू भन्ने प्रस्तावनाले नै स्वीकारेको छ। यो भनेको नेपालमा सामाजिक विभेद छ, जाति विभेद छ भनेर एक्सेप्ट गरेको कुरा हो र यसलाई हटाउनुपर्छ भनेर प्रस्तावनाले बोल्यो संवैधानिकमा।
ठिक छ।
त्यसपछि हामी राज्यको चरित्र, राज्यमा हेर्ने हो भने समावेशी चरित्रको राज्य हुनेछ भनेको छ, त्यसमा दलित पनि आइ नै हाल्यो समावेशीमा। त्यसपछि हामी मौलिक हकतिर गयो भने 31वटा मौलिक हक छ, छुवाछुत विरुद्धको हक धारा 24को कुरा छ, त्यसै गरी धारा 40मा दलितको हकको कुरा छ, धारा 42मा सामाजिक न्यायको हकको कुरा छ, होइन। अब यी कुराहरू संविधानको मौलिक हकसँग सम्बन्धित भए। अब त्यसको राज्यको नीतिको कुरा पनि छ, अनि त्यसपछि अनुसूचीसम्म स्थानीय तहसम्म जाने हो भने पनि यसको कानुनी व्यवस्था छ। यो संविधानको पाटो भयो। अब ऐनतिर जाने हो भने पनि विशेष ऐन बनेको छ जो कि जाति तथा अन्य सामाजिक भेदभाव छुवाछुत कसुर र सजाय ऐन 2068 भनेको छ। 68 सालको बने तापनि यसलाई 75को चाहिँ कानुनले फेरि यसलाई चाहिँ बनाएर ल्याएर आएको छ, संशोधन गरेर ल्याएर आएको छ।
संशोधन गरेर
त्यसरी जातीय छुवाछुत तथा भेदभाव कसैले जातको आधारमा, शरीरको आधारमा, धर्मको आधारमा, होइन, प्रथा परम्परा रीतिरिवाज हो मेरो भन्ने तरिकाले त्यसरी पनि उसले जातीय विभेद गर्छ भने त्यो जातीय विभेद गरेको मानिनेछ। जातीय विभेद त्यो किसिमको विभेद गरेर प्रवेशमा रोक लगाउनु भएन, सामाजिक बहिष्कार गर्नु भएन, होइन, लगायतका कन्डिसनहरू राखेको छ। त्यस्तो नगर्ने कुरा यदि गर्यो भने त्यो कसुर हुने भन्ने कुरा चाहिँ दफा 4मा छ भने दफा 7मा यसको सजायको व्यवस्था गरेको छ। अनि त्यो चाहिँ उजुरी गर्ने कुरा पनि यसमा व्यवस्था छ। उजुरी कसरी गर्ने भनेपछि जातीय विभेद हुन लागेको भइरहेको थाहा पाउने जोसुकै व्यक्तिले पनि यसलाई चाहिँ जाहेर दिएर जान सक्छ नेपाल प्रहरीमा अथवा नजिकको प्रहरीमा, होइन। अनि प्रहरीले चाहिँ त्यसको भाषा मिलाएर मुलुकी फौजदारी कार्यविधि संहिताको भाषा मिलाएर चाहिँ जाहेरी दरखास्त लेखिदिनु पर्नेछ, ढाँचा मिलाएर ल्याएको छैन भने पनि। त्यो भइसकेपछि पनि इन्भेस्टिगेसन हुन्छ प्रहरीको। प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि पनि दलित समुदायकै व्यक्तिलाई, स्थानीय तहको व्यक्तिलाई पनि समावेश गरेर इन्भेस्टिगेसन गर है भनेर विशेष ऐनको दफा 6ले बोल्छ, हेर्नुहोस्, होइन, अनुसन्धान प्रक्रियाको बेलामा पनि।
अनुसन्धान प्रक्रियामा पनि
त्यसै गरी म ऐनकै प्रावधानमा छु। मुलुकी फौजदारी कार्यविधि संहिताले पनि यो बोलेको छ, 3 वर्षसम्म कैद सजाय हुने भनेर यही विशेष ऐन अन्तर्गत गएको छ, यो पछि चाहिँ यो संशोधन भएर आएको हो। अर्को चाहिँ मुलुकी देवानी संहिता छ 2074, यसले पनि अब विवाहको प्रावधानदेखि लिएर अरू सबै सबै कुराहरू पनि छ, तर चाहिँ विवाहको प्रावधानमा विशेष के छ भने 20 वर्ष उमेर पुगेको जो कोही पुरुष महिलाले बिहे गर्न सक्नेछ भन्ने सम्मको कानुनी व्यवस्था छ।
गर्न सक्ने कानुन व्यवस्था
स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि छ, लगायतका विविध कानुनहरूको कानुनी व्यवस्था रहेको छ।
कानुनले छ। भनेपछि अब यसलाई कार्यान्वयन गर्नलाई अब नेपाल प्रहरीको ठुलो भूमिका छ भनेको त आइरहेको छ। कसरी यहाँ यो नेपाल प्रहरीले कसरी ल्याएको छ त्यो ऐन कार्यान्वयनको सवालमा, यसको महत्त्वलाई कार्यान्वयन गर्ने सवालमा?
एकदमै सेन्सिटिभ छ नेपाल प्रहरी, त्यसलाई त्यही हिसाबले चाहिँ डिल पनि सबै हिसाबले सेन्सिटिभ रूपमा नै त्यसका लागि विशेष तालिम प्रशिक्षण लगायतका हाम्रा विशेष दिएर त्यही अनुसारले प्रहरी कर्मचारीहरू अहिले परिचालन कुरा छ।
हजुर हजुर
मैले यसमा एज अ होल यो दुईटाको इम्प्लिमेन्टेसनको पार्ट हेर्ने हो भने मैले दुईवटा चिजहरूलाई विशेष गरेर ध्यान दिन्छु। एउटा चाहिँ कानुनको कार्यान्वयनको कुराहरू गर्छौँ, जसमा चाहिँ दिएको कानुनहरूलाई त्यही अनुसारले यदि त्यस्ता घटनाहरू भयो भनेदेखि त्यो अनुसारले अनुसन्धान गर्ने र त्यसलाई कानुन अनुसार प्रोसिक्युसन गर्ने एउटा पार्टहरू भयो।
हजुर हजुर हजुर
र त्यसलाई त्यो होल प्रोसेसमा चाहिँ यसलाई चाहिँ सेन्सिटिभ रूपले लिनको लागि यसमा विशेष प्रशिक्षित कर्मचारीहरूलाई हाम्रो प्रहरी कर्मचारीहरूले प्रशिक्षित गर्ने र त्यही अनुसारले यस्ता हुन सक्ने सबै सम्भावित ठाउँहरूमा अहिले टोटलमा हेर्ने हो भने 176 ठाउँभन्दा बढी स्थानमा हामीले स्थापना गरिसकेका छौँ दलित डेस्क भनेर।
हजुर दलित देश। ए अच्छा अच्छा
भनेपछि चाहिँ 30का त्यो त्यसमा एकदम पर्फेक्ट मान्छेहरूले चाहिँ त्यसलाई डिल गरेर यसलाई चाहिँ अनुसन्धान गरेर यसलाई प्रोसिक्युसन गर्ने एउटा पार्टहरू हुनसक्छ।
ए
र दोस्रो पार्टहरू भनेको चाहिँ बाँकी चिजहरू चाहिँ अवेरनेसका पार्टहरू हुनसक्छन्, जस्तो यस्ता घटनाहरू नै समाजमा नघटोस् भन्ने हिसाबको अर्को पार्टहरू हुन्छन्। त्यो अवेरनेसको पार्टहरूमा हामीले के गर्छौँ भनेदेखि अब कमसेकम विभिन्न समुदायमा गएर यसको चाहिँ कन्सिक्वेन्सेसहरू के हुनसक्छ, हाम्रो समाजमा यसले गर्दाखेरि कस्तोहरू समस्याहरू निम्त्याउन सक्छन् भन्ने चिजका कुराहरूले हामी एउटा अर्को पार्टहरूमा त्यसरी जान्छौँ।
हजुर
त्यस्तो अर्को त्यसपछि चाहिँ यसलाई पुनर्स्थापनाका पार्टहरू हुन्छन् र जुनमा चाहिँ यसमा पढेका मान्छेहरूलाई चाहिँ उनीहरूलाई कसरी काउन्सिलिङ गर्ने, के काउन्सिलिङ गरेर उहाँहरूलाई कुन हिसाबको मोरल सपोर्टदेखि अन्य सपोर्टहरू गर्ने भन्ने हिसाबले अर्को हिसाबले जान्छ। त्यसपछि अब अन्तिममा चाहिँ जस्तो हामीले ती चिजहरू हामी आफै सेल्फ प्र्याक्टिस गरेको चाहिँ छैनौँ।
हजुर
नेपाल प्रहरीको अवस्था के छ भन्ने हिसाबले हाम्रो इन्क्लुजनको पार्टहरू हामी यहाँ यसलाई गर्ने ट्रिट गर्ने पार्टहरूलाई कसरी लैरहेछौँ भन्ने हिसाबले अर्को हिसाबले जान्छ। तर यो होल दुईवटा चिजको कुराहरूलाई हामीले एज अ होल समष्टिको रूपमा भन्यो भने एउटा चाहिँ हामी के भन्छौँ भने इन्फोर्समेन्टको कुराहरू गर्छौँ, जसलाई चाहिँ कानुनको कार्यान्वयनको पार्टहरू त्यस्ता हुन गर्नेहरूलाई सम्बन्धित व्यक्तिहरूलाई देखेर अथवा कारबाही गरेर अरू मैले यस्तो गर्नुहुन्न, यो भयो भने म कारबाहीको दायरामा पर्छु भन्ने हिसाबको एउटा त्यो हो। र दोस्रो पार्टको कुरा के हो भने एट the same time हामीले के पनि मान्नुपर्छ भने सोसली यो चिजहरू भएका थिए, त्यही भएर यी कानुन आइरहेका छन्। सोसली हाम्रो पहिलेदेखि चलेका थिए, ती हिसाबले कारणले यसलाई चाहिँ त्यो नहोस् भन्ने हिसाबले कानुन आएछन् भनेदेखि यो जुन हिसाबको छ सोसली नै ती चिजहरू चाहिँ एक्सेप्टेन्स हुनु पर्यो। अब चाहिँ यो गर्न हुन्न भनेर हरेक सोसली चाहिँ ती व्यक्तिहरूलाई अथवा समाजलाई चाहिँ चेतनाको स्तर फैलाउनु पर्यो भन्ने चिजहरू चाहिँ एट the same time हामी
देख्नु भएको छ। जातीय विभेदका मुद्दाहरूमा नेपाल प्रहरीले त्यो दलित समुदायको पक्षमा प्रोटेक्सन गर्नुभन्दा पीडकहरू जो कथित अब जातको हिसाबले ठुलो जातको भनेका होलान्, त्यस्तो पकडमा आएर दलित समुदायलाई उल्टो मुद्दा नचलाउने भन्ने त्यस्तो चाहिँ आरोप लागेको छ कि के हो त? किन यस्तो मनोविज्ञान तयार भएको छ त?
नेपाल प्रहरी एउटा कानुन कार्यान्वयन गर्ने निकाय हो।
हो
हामी कानुनको हरेक चिजहरू कार्यान्वयन गर्छौँ। हामीलाई त्यो कानुनबाट डेबिट हुने हामीलाई सुविधाहरू छैनन्। त्यसले गर्दाखेरि त्यो कानुन कार्यान्वयनको पक्षमा हेर्दाखेरि अब के लाग्न सक्छ भनेदेखि ए यो दुईवटा बिचको फरक हो कि, जस्तो अहिले हाम्रो वकिल साहबले कुरा उठाउनुभयो, 20 वर्ष पुगिसकेको मान्छेहरूमा आफू खुसी बिहा गर्नु पाउँछ, तर नपुगेको अवस्थामा त अब यो दुईवटाको बिचमा पुगेन भने के गर्ने भन्ने चिजको कुराहरू त छैन। त्यसमा त स्पष्ट रूपमा कानुनी रूपमा कुरा छ। जुन तपाईँले इस्यु उठाउनुभयो, जब जुन बेलामा एउटा मान्छे अर्को मान्छे सेवाग्राही बनेर आउनुभयो र उहाँले के भने मेरो त कानुनी राइट हो नि, 20 वर्ष नपुगेको छ मेरो छोरी, मेरो छोरीलाई कानुनी उपचार चाहियो त यो त 20 वर्ष कानुनले त मलाई प्रोटेक्सन गरेछ भनेपछि त त्यो अनुसारले कानुनको अनुसन्धान गर्ने दायित्व चाहिँ नेपाल प्रहरीको हो।
नेपाल प्रहरीका
नेपाल प्रहरी त्यसबाट चाहिँ विमुख हुन सक्दैन।
सक्दैन होइन? ठिक छ। अब एम कुमारजी, नेपाल प्रहरीको भूमिका कस्तो देख्नु भएको छ त छुवाछुतको केसलाई हेर्दाखेरि?
प्रहरी निकायको प्रमुखले उहाँले भन्नुभयो जस्तै 20 वर्ष उमेर पुगेको हकमा त बिहे गर्न पायो, नपुगेको हकमा अभियसली राज्यले सुरक्षा गर्ने हो, प्रहरीको दायित्व हो, त्यसमा ठिक छ। तर नेहा रौनियारको घटना प्रश्नमा उठिसकेपछि उहाँहरू 20 वर्ष पुगिसकेको हो, दुवैजना विवाह दर्ता गरिसक्यो।
विवाह दर्ता गरिसके हो
पुसको 3 गते विवाह दर्ता भएको छ, तर पुसको 9 गते मात्रै बाल विवाहको जाहेरी दर्ता भएको छ कि होइन।
अदालतमा होइन?
भनेपछि बिहे दर्ता पहिले भएको छ पुसको 3 गते, 6 दिनपछि पुसको 9 गते प्रहरी अदालतमा बाल बिहेको मुद्दा लिएर जान्छ, अदालतले पनि त्यो बाल बिहे भनेर दर्ता गर्छ है। उनीहरू बिहे दर्ता गरिसकेपछि पुसको 18 गते पक्राउ परेको अवस्था छ हैन, 18 गते। त्यसपछि उहाँलाई बाल बिहेको मुद्दाको चाहिँ प्रतिवादी बनाइएर उपस्थित गराइन्छ। 30,000 धरौटी तिरेर यो सत्येन्द्रजी निस्कनुहुन्छ। उहाँ त्यसरी 18 गते धरौटीबाट निस्किसकेपछि उहाँको श्रीमती नेहाजीसँग भेट गर्न दिइँदैन। भेट गर्न नदिइसकेपछि उहाँलाई अब सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट भनेर 21 गते दर्ता हुन्छ। 22 गते सर्वोच्च अदालतले भन्छ 48 घन्टाभित्र नेहालाई चाहिँ उपस्थित गराउनु, तर त्यो कार्यान्वयन हुँदैन। त्यसो भइसकेपछि फेरि एक साताभित्र उपस्थित गराउनु भनेर फेरि आदेश गर्छ सर्वोच्च अदालतले, फेरि पनि त्यो कार्यान्वयन हुँदैन। त्यसपछि फेरि पनि सर्वोच्च अदालतले आदेश गरिसकेपछि मात्रै उहाँको बुवाले, नेहाजीको बुवाले मेरो छोरी मेरो साथमा छ भन्ने लिखित जवाब आउँछ। त्यसपछि अदालतमा उपस्थित गराइन्छ, न्यायलाई सोधिन्छ एक्लै इजलासमा तपाईँ कोसँग बस्न रुचाउनुहुन्छ भन्ने प्रश्न गर्दा म मेरो पतिसँग बस्न रुचाउँछु भनेपछि निजका पति सत्येन्द्रजीको साथमा पठाइन्छ।
उहाँलाई चाहिँ पठाइन्छ सेनाहरू।
यो चाहिँ अवस्था अहिलेको यो केसको कुरा गर्ने हो भने अहिले त्यो अवस्था रहेको छ।
नेहा रौनियारको आमा बाबुलाई दण्ड सजाय कानुन केही होला नि, के छ?
यो अब जाति विभेद गरेकै कुराहरूमा 20,000देखि 2 लाखसम्म जरिवाना र 3 महिनादेखि 3 वर्षसम्म कैदको व्यवस्था छ।
जरिवाना, कैद व्यवस्था छ।
छानबिन आयोग पनि गठन होला, छानबिन पनि होला, तर चाहिँ प्रश्नअनुसार यो मात्रै नभइकन धेरै घटनाहरू जातको कारणले भएका जातीय छुवाछुत विरुद्धका घटनाहरू एकदमै जर्जर, एकदम विभत्स हत्या भएका घटनाहरू पनि छन्।
यो अनुभूति हो, नागरिकको अनुभूति हो होइन। र अब अनुसन्धानको सिपको हिसाबले त नेपाल प्रहरी विश्वको ख्यातिप्राप्त नेपाल प्रहरी हो होइन। जुनसुकै अवस्थामा पनि राम्रो किसिमले अनुसन्धान गरेपछि दोषीलाई कारवाही गराउन, अपराधी पत्ता लगाउन सक्षम छ। तर चाहिँ नेपाल प्रहरीलाई बारम्बार राजनीतिक हस्तक्षेपले आफ्नो भूमिका काम गर्न नदिएको भन्ने चाहिँ देखिन्छ। विशेष गरी जाति विभेदको कसुरमा त्यस्तो बारम्बार आरोप लाग्ने गरिरहेको छ होइन। त्यसले गर्दाखेरि अब आउने दिनमा विशेष गरी एउटा चाहिँ यो जाति विभेद अन्त्य गर्ने सवालमा अब चाहिँ नेपाल प्रहरीमा कसरी यो जुन ऐन छ कार्यान्वयनलाई यहाँको स्ट्राटेजी के छ त?
अब यसमा चाहिँ एउटा कुरा के हो भने नेपाल प्रहरी कहिले पनि जाति विभेदका ऊहरूमा मुद्दामा रिलक्टेन्ट कहिले पनि छैन।
छैन तर
हामीले धेरै मुद्दाहरू दर्ता गरेका छौँ। वार्षिक रूपमा अहिले पनि हेर्ने हो भने हामीले 30वटा भन्दा बढी मुद्दाहरू दर्ता हुन्छन् जाति विभेदको सम्बन्धमा, अराउन्ड 30वटा।
हजुर हजुर हजुर
त्यसमा आउने सेवाग्राहीको सङ्ख्या पनि अहिले हेर्दाखेरि नेपालभरि हेर्दाखेरि एउटा वर्षमा आर्थिकमा 80-81 जनाभन्दा बढी अहिले भएको अवस्था छैन। त्यसमा त मुद्दै दर्तामा भएको चाहिँ त्यो हिसाबले गर्दा कानुनी कारबाहीको पार्टहरूमा गएको छ। त्यस कारण चाहिँ हामीले जातीय विभेदमा हामी एकदम जिरो टोलरेन्सकै हिसाबले हामी गइरहेछौँ। हामी कुनै समयमा कानुनभन्दा बाहिर गएर हामी कुनै पनि कारबाहीहरू गर्दैनौँ। जस्तो यसको पार्टहरूमा मैले थोरै अलिकति क्लियर गर्नुपर्ने देखेँ। यो पार्टहरूमा के हो भने यो साउनमै उसको त्यो केटी हराएको भनेर आएको थियो, त्यतिखेर पनि दुइटाको इस्यु आएको थियो।
हो हो हो
त्यतिखेर हामीले मुद्दा कुनै दर्ता गरेको अवस्था थिएन, केही पनि थिएन।
थिएन, हो हो
त्यसलाई सम्बन्धित उमेर नपुगेको अवस्थामा चाहिँ सम्बन्धित उहरूलाई बुझाएर पठाइदिएको अवस्था थियो यो सुरुमै। पछिल्लो अवस्थामा जुन हिसाबमा पुसमा दर्ता भयो, तर प्रहरीको मुद्दा दर्ता भयो भने कार्तिकको 25 गते।
अच्छा हो
त्यसले गर्दाखेरि कार्तिक 25को अवधिमा 20 वर्ष नपुगिसकेको अवस्था हो र अर्कोको सम्बन्धी कानुनी राइट के हो भने मेरो 20 वर्ष नपुगेकोले त उसले दिनु पनि पाउने अवस्था हो।
भन्ने
त्यस कारण यसलाई म अरू धेरै डिबेटमा लान खोजेको होइन यसलाई पनि, तर प्रहरी बायस भएर अनुसन्धान अथवा प्रभावित भएर अनुसन्धान गर्दैन भन्ने एउटा सानो कुरा मात्र हो।
छैन, हो हो हो
किनभने पहिला हामीले दर्ता गरेको थिएनौँ नि त त्यतिखेर पनि, अथवा अपहरणको इस्युहरू आएको थियो हामीले गरेको थिएनौँ नि त, त्यो चिजहरू पेपरहरूमा नै आएको अवस्था छ।
हजुर ठिक छ,
त्यसले गर्दाखेरि यो चिजहरूमा चाहिँ के हो भने प्रहरी एकदम सेन्सिटिभ छ यो कुराहरूमा।
एकदम
हामी त्यो हिसाबमा कसै पनि हिसाबको दबाब प्रभावमा बसेर हामीले कमसेकम नभएदेखि हामीले यसको कार्यान्वयनको लागि मात्रै पनि सबै ठाउँमा प्रत्येक जिल्लामा प्रत्येक इलाकामा चाहिँ छुट्टै दलित देशै स्थापना गरेका छौँ।
दलित डेस्क राख्न थिएन, ठिक छ।
भनेपछि त्यो अवस्थामा हामीले दलितकै लागि हेर्नको लागि भनेर झन्डै 800-900 भन्दा बढी प्रहरीलाई ट्रेन गरेका छौँ। त्यसको मतलब हामी प्रहरी, नेपाल प्रहरी एकदमै यसमा सेन्सिटिभ छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामी बायस भएर अनुसन्धान गर्दैनौँ।
अधिवक्ता एम कुमारीज्यू, अब त्यसो भने अब नेपाल प्रहरीको आउने दिनमा आम दलित समुदायले गरेको अपेक्षा के हो त? यो यस्ता जातीय विभेदका मुद्दामा, अन्तर्जातीय विभेदका मुद्दामा नेपाल प्रहरीकोले कस्तो खालको भूमिका खेलिदियोस् भन्ने चाहिँ हो त?
जे कानुनी व्यवस्था छ नि त्यसलाई कार्यान्वयन मात्रै गरिदिए मात्रै पुग्छ। कार्यान्वयन निकाय हो नि त नेपाल प्रहरी त, होइन? अब त्यस्तो कन्डिसनमा सहजै नेपाल प्रहरीमा गएकै बेलामा, सूचना दिएकै बेलामा दर्ता गरेर इन्भेस्टिगेसन गरिदिए त हुन्थ्यो नि। नेपाल प्रहरीले कार्यान्वयनको गर्ने अब यस्तो छ, जातीय विभेद भयो भन्ने कुरामा भौतिक प्रमाण देखेर देखिँदैन। यो त हरेक प्रक्रियाको क्रममा, प्रक्रियाको चरणमा त धेरै ठाउँहरूमा सङ्घर्षको छँदैछ, तर पहिलो निकाय प्रहरी मेरो साथी, होइन? प्रहरी चाहिँ हाम्रो साथी, एकदम जनतासँग प्रहरी, यो नाराहरू भइराखेको अवस्थामा होइन, त्यो निकायले जाहेरी सूचना हो नि त जाहेरी भने त।
जनतासँग प्रहरी
योमा पनि प्रहरीले आफै इन्भेस्टिगेसन पनि गर्न सक्छ, तर ल्याएको जाहेरी पनि दर्ता गरेर अगाडि गइदिए।
गर्न सक्छ।
सरले भने जस्तै दलित डेस्कको व्यवस्था पनि अब त्यही अब रुकुम केसपछि आन्दोलनले माग गरेर आएको विषय पनि हो। अहिले एकदमै राम्रो। अब रामेछापमा त्यहाँ कुरा गर्न जाँदाखेरि दलित डेस्क त थियो, तर चाहिँ दलित डेस्कमा गैर दलित मान्छे त्यहाँ हुनुहुन्थ्यो अनि उहाँले केही पनि थाहा छैन, अब अनुभूति र अनुभव छैन भन्ने कुरा थियो।
ठिक छ। ए ए
सो त्यसपछि ट्रेनिङ गराउनुपर्छ, ट्रेनिङ कमसेकम बेसिक ट्रेनिङ दिएर चाहिँ त्यहाँ बस्नुपर्ने हुन्छ भन्ने कुरा भएपछि अब सरले भनिसक्नुभयो ट्रेनिङको व्यवस्था पनि भइराखेको छ भन्ने कुरा त्यो भयो होइन।
ठिक छ। हुन्छ हुन्छ,
अनि प्रहरीले त सबैभन्दा पहिले जाहेरी दर्ता गर्ने र इन्भेस्टिगेसन।
गर्ने त्यो हुनु पऱ्यो। ल ठिक छ, आउँछु। भनेपछि अब विशेष गरेर आम दलित समुदायको पहिलो भनेको प्रहरी कहाँ जाँदाखेरि उनले सुरक्षित अनुभूति गरून् र उनले बोलेको भरमा पनि मुद्दा दायर होस् भन्ने आम। ल अब प्रवक्ताज्यू है, नेपाल प्रहरीको स्ट्राटेजी, रणनीति, कार्ययोजना के छ त? एउटा त अब यो ऐनलाई, जातीय भेदभाव तथा छुवाछुत कसरत सजाय ऐनलाई कार्यान्वयन गर्ने सवालमा र दलित देशकालाई प्रभावकारी बनाउने सवालमा यहाँको अब के छ कार्ययोजना, अब कसरी अगाडि बढ्ने हो र जिल्लामा कुनै तहमा मुद्दा दर्ता भएन भने त्यस्ता मुद्दा दर्ता नगर्ने प्रहरी जवानलाई अथवा पदाधिकारीलाई कारवाही हुन्छ कि हुँदैन, अथवा दलितहरूले कसरी चाहिँ यो नेपाल प्रहरी मेरो हो भन्ने अनुभूति गर्ने?
अब प्रथम कुरा त यहाँनिर जुन कार्यान्वयनको पार्टहरू कुराहरू, त्यो कार्यान्वयनको पार्टहरूमा अहिले हामीले इफेक्टिभनेस कसरी लिएर आउने अथवा यस्ता घटनाहरू पुनः समाजमा नदोहोरियोस् भन्ने नै हाम्रो उद्देश्य हो। त्यस कारण चाहिँ हामी त्यसमा चाहिँ एकदमै सेन्सिटिभ छ र हामीले त्यो हिसाबले गर्दाखेरि हामीले यो ट्रेनिङदेखि लिएर दलित देश स्थापना गर्ने त्यसको उपलब्धिको एउटा पार्ट हो।
हजुर हजुर
त्यस कारण चाहिँ अब त्यसमा गएर यदि हामी वार्षिक रूपमा के गर्छौँ भनेदेखि प्रहरीको विभिन्न, हामीले एउटा मात्रै कुरा त होइन तर धेरै आचरण व्यवहारका कुराहरू हुन्छन्, जसमध्येमा यी चिजहरू यस्ता यदि आचरण व्यवहारहरू हाम्रा स्ट्यान्डर्डभन्दा कम भए अथवा कसैलाई प्रहरीबाटै त्यसरी कुनै मुद्दा अनुसन्धान नहुने अथवा चाहिँ कुनै उसमा पर्ने भएछ भने हामीले विभिन्न किसिमका कारवाहीको उहरू गरेकै छौँ। त्यस कारण हाम्रो त्यो ओभरसाइट गर्ने मेकानिजम छ र हामी त्यसले चाहिँ त्यो मेकानिजमले काम गर्छ। त्यस कारण चाहिँ हामी यस्ता चिजहरूमा हामी सबै कुरामा हामी सेन्सिटिभ हुन्छ र हामी हरेक चिजहरू हेरिरहेको अवस्था छ। र अब अर्को पार्टहरू भनेको यसमा लिएर जानुपर्ने कुराहरू अहिले हामीले जाने भनेको कुरा के भने समुदाय प्रहरी साझेदारीका पार्टहरू छन्, जसले गर्दाखेरि यो समुदायलाई पनि त्यसो अलिकति त्यही हिसाबले गर्नु पर्यो।
एकदम एकदम
हामीले यो जुन पहिलाको यो जुन एउटा स्टेरियोटाइप छ त्यसलाई त्यस कसरी हटाउने भन्ने सबभन्दा मेजर इस्यु हुन्छ।
हजुर ए
त्यस कारण चाहिँ यसलाई समुदायलाई नै त्यो हिसाबले परिचालित गर्नुपर्छ र समुदाय आफैले यसलाई चाहिँ अब हामी कहाँ यो हुँदैन भन्ने हिसाबले जसरी अरू अरू चिजहरू उन्मूलन भए पुराना चिजका जुन उहरू परेको थिए यो चिज पनि त्यसरी लैजानुपर्छ भन्ने चाहिँ हामी एकदम क्लियर छौँ र हाम्रो तर्फबाट हुने चिजहरू हामी हरसम्भव प्रयास गरिरहेका छौँ।
नेपाल प्रहरीले विशेष गरेर चाहिँ यो जातीय विभेद अन्त्य गर्ने सवालमा यो वडा तहमा के छ? जस्तो वडा तहमा दलित महिला सदस्य हुनुहुन्छ होइन, नेपाल प्रहरी वडा दलित महिला सदस्य प्रत्येक वडामा यो अभियान जनतासँग प्रहरी अभियान जातीय विभेद अन्त्य गर्नको लागि के छ? यस्तो अभियान कार्ययोजना छ कि छैन यहाँ, अथवा आवश्यक होला?
होइन छ, म यसको हरेक चिजहरूमा हामीले यो चिज कुराहरूलाई हामीले होइन राजनीति मैले भन्दा समुदाय प्रहरी साझेदारीकै एउटै मात्र उद्देश्य के हो भनेदेखि हामी नर्मली उसको पार्टहरूलाई लिएर गएर स्थानीय निकायहरूसँग हामीले के गरेका छौँ भने सम्झौता गरेका छौँ।
अनि राजनीतिक दलहरूलाई पनि जोड्नु पर्यो। हजुर
यो चिज यस्ता चिजको प्रोग्रामहरू जुन समाजमा देखेका तत्कालका चिजहरूलाई जुनलाई सचेतनाको माध्यमद्वारा न्यूनीकरण गर्न सकिन्छ ती चिजहरू गर्नको लागि चाहिँ हामीले समाज परिचालन गर्नुपर्छ। प्रहरी एक्लैले जाँदाखेरि इन्फोर्सको कुरा मात्र हुन्छ, त्यो हुनु सक्दैन भन्ने हिसाबले नै हामीले यो कन्सेप्ट लिएर आयौँ र त्यो कन्सेप्ट अनुसार चाहिँ सबै ठाउँमा जुन ठाउँमा जे समस्याका पार्टहरू छन् त्यसलाई फोकस गरेर त्यही हिसाबले लाने हामीले गरेको छौँ।
ठिक छ। अर्को चाहिँ यो बारम्बार नेपाल प्रहरीलाई आरोप लाग्ने गरेको छ, नेपाल प्रहरी चाहिँ नि यो राजनीतिक दलको हस्तक्षेपको शिकार भयो भने यो जाति विभेदको केसमा जति पनि अब हेम कुमारजीले कुरा उठाउनु भयो,
नेपाल प्रहरीका विभिन्न कामहरू छन्, त्यसमध्येमा अपराधको अनुसन्धान र त्यसलाई चाहिँ नियन्त्रण गर्ने कामहरू दुइटै चिजहरू चाहिँ हाम्रो पार्टहरूमा पर्छन्। त्यसले गर्दाखेरि अपराध कुनै भएको अवस्था छ र कानुनले यसलाई अपराध भनेर वर्गीकरण गरेको छ भने त्यो चिज अपराधमा प्रहरीले अनुसन्धान गर्ने कामहरू, त्यसलाई प्रशासनिक कामहरूमा त्यसमा कसैको हस्तक्षेप बिनै स्वतन्त्र रूपमा गर्ने प्रावधान पनि छ र त्यो स्वतन्त्र रूपमा हुन्छ र हामी प्रहरी प्रधान कार्यालयबाट त्यसको चाहिँ सबै हेरेर हिसाबले चाहिँ हामीले त्यसलाई निर्देशन नियन्त्रण गर्ने कामहरू हामी गरिरहेका हौँ।
अझ यो ऐनलाई विभेद अन्त्य गर्ने सवालमा प्रहरीले वडा तहसम्म होइन समुदायसँग मिलेर राजनीतिक दलहरूसँग मिलेर यो अभियानको रूपमा अगाडि बढाउने कार्ययोजना यहाँको अगाडि चाहनुहुन्छ, त्यो आशा गरौँ हामी।
छैन, त्यो हाम्रो चाहिँ अहिले पनि कन्टिन्यू छँदैछ। हामीले ती हरेक चिजहरू हरेक समयमा लैरहेको हुन्छौँ प्रत्येक उसमा र जुन चिज बर्निङ इस्युहरू हुन्छन्, मैले भने तत्कालका जुन ठाउँमा जे समस्याहरू छन् ती समस्याकै आधारमा हामीले त्यो ठाउँलाई नै फोकस गरेर यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ र आगामी दिनमा नै यसको कन्टिन्युटी त्यही हिसाबले हुन्छ।
के छ यम कुमार, के छ?
राज्यको तर्फबाट म यहाँ राज्य हुँ भन्ने तरिकाले कानुन कार्यान्वयन गर्नु पर्यो। कानुन के बनाएको छ त्यो राज्यले कार्यान्वयन गर्ने कानुन कार्यान्वयन गरेर जानु पर्यो। दलित समुदायले जातीय विभेदको मुद्दा लिएर आउने, मेरो विरुद्ध म चाहिँ मलाई चाहिँ अभियोग बनाउनको लागि ल्यायो, मेरो विरुद्ध मै नै प्रतिवादी हो कि भन्ने तरिकाले ल्यायो भनेर रिजेक्ट गर्नु भएन।
दलित समुदायले तिरेको कर
सेन्सिटिभ भएर म राज्य हो, राज्यको कानुन कार्यान्वयन गर्दैछु भन्ने तरिकाले सरकारी निकाय जाने होइन। तर चाहिँ अरू नागरिकले पनि जातीय विभेदलाई सुन्ने सहनशीलता एकदमै नसहिकन त्यसलाई प्रतिकार गर्दै जानुपर्छ। जाहेर दरखास्त हामीले चाहिँ स्थानीय तहको नजिकको प्रहरीलाई पनि दिन सक्छौँ, अनि दलित आयोगलाई पनि दिन सक्छौँ, अनि त्यसपछि स्थानीय तहलाई पनि दिन सक्छौँ। स्थानीय तहले पनि पठाउने प्रहरीलाई नै हो,
सरकारी वकिल कहाँ पनि जान्छ, त्यहाँ पनि प्रहरीलाई आउने,
सरकारी वकिल कहाँ पनि जान सक्छौँ होइन। हो त्यो सरकारी वकिल, स्थानीय तह अनि दलित आयोग सबैले सिफारिस गर्ने फेरि प्रहरीलाई हो, किनभने प्रहरी भनेको हाम्रो साथी हो, मेरो साथी हो, कार्यान्वयन निकाय हो।
राष्ट्रिय दलित आयोग
त्यसपछि त्यो भइसकेपछि अब ऐनलाई पनि यो छुवाछुत जातीय छुवाछुत तथा कसुर सजाय ऐन 68 पनि संशोधनको ठाउँमा छ, किनभने भौतिक प्रमाण यसको हुँदैन। मैले दुईवटा कुरामा भनिसकेँ, बोक्सीको आरोप र जातीय छुवाछुत। यो चाहिँ संशोधनकै अवस्थामा रिट पुगेको छ, 75 सालको रिट हो, अहिलेसम्म सर्वोच्चबाट टुङ्गेको छैन। यो त कार्यान्वयन के यसलाई चाहिँ संशोधनको कुरा पनि भइहाल्यो। अर्को चाहिँ पाठ्यक्रममा कि अबको पाठ्यक्रममा पनि त्यो जाति विभेद रेप जत्तिकै घनत्व बोकेको यो चाहिँ सरकार विरुद्धको अपराध हो, जघन्य अपराध नै हो भन्न खोजेको अनुसूची 1 र 2 अन्तर्गतको नेपाल सरकार वादी हुने अन्तर्गतकै मुद्दा हो जातीय छुवाछुत पनि भन्ने किसिमको कुरा चाहिँ यो कानुन व्यवस्था भएको कारणले गर्दा यो किसिमको जनचेतना फैलाउने किसिमको पाठ्यक्रममा व्यवस्था पनि गर्नु पर्यो र अरू चाहिँ मानवाधिकार कर्मीहरूले जुन सडक आन्दोलन लिएर आउनुभएको छ त्यो पनि आवश्यकता छँदैछ।
त्यति जघन्य अपराध भनेर त्यो
भन्न खोजेको अबको बाटोमा हामी सबै ठाउँमा स्थानीय सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्म हरेक प्रत्येक नागरिकको होइन पाठ्यक्रमको सबै सबै ठाउँहरूमा यो चाहिँ कुरा पुग्नुपर्छ, ताकि यो जातीय विभेद भनेको सामाजिक अपराध हो, सामाजिक कलङ्क हो, यसले नेपाललाई विकास गर्न दिएको छैन भन्ने किसिमको सबै कुराहरू सबै ठाउँमा सूचनाको माध्यमबाट, पत्र पत्रिकाबाट हरेक ठाउँमा चाहिँ यसलाई जनचेतना समेत पनि फैलाउनु पर्ने अबको बाटो छ, अबको आवश्यक छ।
मेसेज के छ सरको चाहिँ यसमा यसैमा प्रतिबद्धता?
होइन, विशेष गरेर हामीले अहिले विशेष गरेर अब यसका हामीले जुन सामाजिक यो छुवाछुत भेदभावका कुराहरू देख्छौँ ती चिजहरू चाहिँ अलिकति हामीले डेभलप सहरहरूभन्दा अलिकति बाहिर अथवा चाहिँ एउटा अलिकति गाउँ समुदाय अलिकति त्यस्तो ठाउँबाट देख्छौँ जहाँ पुरानो ऊहरू छन्।
हजुर,
तर त्यसले एट the same time हामीले के पनि भन्छौँ भनेदेखि एज अ होल यो उसलाई लिएर गएर कुनै एउटा सर्टेन व्यक्तिले गरेको उसलाई लिएर गएर पुरै समुदायमा ब्लेम लगायो भनेदेखि यसले चाहिँ सामाजिक सद्भावलाई पनि बिथोलिन्छ।
हो त, हो
त्यो चिजहरू पनि हामीले एट the same time हामीले ख्याल गर्नुपर्छ। त्यसले गर्दाखेरि कुरा के हो भने यहाँनिर होल चिजहरू सबै चाहिँ होइन नि त। आज यहाँ हरेक अप्पर कास्टले लोवर कास्टलाई यो गरिसकेको अवस्था त होइन नि। त्यसले गर्दा जो व्यक्तिले गरेछ ती व्यक्तिले कानुनी कारवाही आउनु पर्यो र त्यस्ता क्रियाकलापहरू फेरि थप हुनु भएन अथवा अन्य ठाउँमा चाहिँ हुनु भएन, कानुनी रूपमा नियन्त्रणमा आउनु पर्यो भन्ने हिसाबले हामी सामाजिक सद्भावलाई पनि साथसाथै ख्याल गरेर यस्ता चिजहरू कार्यान्वयन गर्नुपर्छ। यो पार्ट भनेको त एज अ होल नेपाल पुलिसले कानुन कार्यान्वयनको पार्टहरू हो, त्यसमा को व्यक्ति प्रतिनिधित्व छ, कसले काम हेरिरहेछ भन्ने होइन।
त्यसमा भएका मान्छेहरू ती विषयको सेन्सिटिभनेसमा बुझेका छन् कि छैनन् र त्यो सेन्सिटिभनेस बुझाउने हिसाबले हामीले ट्रेनिङ गरेर यो चाहिँ यस्तो इस्यु हो, तिमीहरूले यसलाई डिल गर्दाखेरि यो हिसाबले डिल गर्नु पर्छ है भन्ने हिसाबले हामीले आफ्नो प्रहरी ट्रेन गरेर त्यो ठाउँमा राख्ने र उसले ट्रेन अनुसार उसले काम गर्न सकेको छ कि छैन, उनीहरूको एसपिरेसन उसले क्यारी गरेको छ कि छैन भन्ने कुरा चाहिँ सबभन्दा मेजर इस्यु हो जस्तो लाग्छ मलाई।
छैनन्, हो हो एकदम सही, हजुर
Thank you.
ठिक छ। मुख्य कुरा चाहिँ अब हाम्रो संविधान र कानुनलाई कार्यान्वयन गर्ने र कुनै भेदभाव बिना सबै नागरिकलाई समान व्यवहार गर्ने मुख्य कुरा छ। यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।